गाईहरूको गर्मीले मार्छ कि क्या हो साथीहरू। हेलो एभ्रिवान, नमस्ते अनि welcome छ मेरो एनदर मिनी भ्लगमा। आज चाहिँ म बिहानै उठेर हेर्दाखेरि त साथीहरू यति धेरै चर्को घाम लागेको रहेछ, गर्मीले खलक्कै भइरहेको थियो उठ्दाखेरि चाहिँ होइन। अनि उठ्ने बित्तिकै चाहिँ मैले खाना पकाएँ, खायौँ। अनि त्यसपछि बुनु र म चाहिँ आज खेल्दैछौँ गेम होइन, के झक्छ होला, हामी चाहिँ गेम खेल्न लागेको छौँ है साथीहरू। अनि गेम चाहिँ के हो भन्नुहुन्छ भने ड्र एन्ड गेस, के आफैले ड्र गर्नुपर्ने अनि आफैले गेस गर्नुपर्ने। अनि त्यो मैले टिकटकमा खेलेको देखेको थिएँ अनि मलाई त्यही भएर रहर लागेको थियो। अनि बुनु र म चाहिँ खेल्नलाई बसिसक्यौँ। अनि यो खेल्न चाहिँ इजी नै हुँदो रहेछ, त्यस्तो साह्रो गाह्रो पनि होइन, तर पनि दुईजनाले यस्तो मस्तीले खेल्यौँ हामी चाहिँ होइन। टिकटकमा चाहिँ जे गेम देख्यो त्यही गेम खेल्न मन लागिहाल्ने, तपाईँहरूलाई कस्तो हुन्छ साथीहरू कमेन्ट गर्नु होला। अनि म चाहिँ सिधै लागेँ रुमदेखि पसल साथीहरू। पसल गइसकेपछि पनि दिउँसो चाहिँ मेरो केही काम थिएन, बिहान चाहिँ अलिअलि काम गरेँ होइन। अनि दिउँसो मेरो काम नभएपछि चाहिँ म बसेँ आज सामानहरू फिजाएर मेकअप गर्न। मलाई चाहिँ घरिघरि के जागर चल्छ साथीहरू। अनि मेकअप गर्न चाहिँ बसेकी साथीहरू, खत्रै भिडियो बनाउँछु हो, सर्ट भिडियो दामी बनाउँछु भनेर सोचिरहेको थिएँ। लास्टमा त मेरो त भिडियो बनेको रहेन रहेछ, बनाउनु अन गरेर छोडिदिएको भिडियो नबनेपछि त कस्तो हुन्छ साथीहरू भन्नुहोस् न। अब यस्तो रिस उठ्यो, यस्तो रिस उठ्यो। अनि मेरो चाहिँ मेकअप गरेर मैले मेकअप सेकअप स्लात स्लुत पुसेँ क्या त्यो रिस उठेर। अनि त्यसपछि एकजना सिस्टर कपाल काट्न आउनुभएको थियो, अनि उहाँको कपाल काटिदिएँ। अनि उहाँको चाहिँ एकदमै लामो घना कपाल थियो। अनि मलाई चाहिँ यस्तो लामो कपालहरू काट्न एकदमै मजा लाग्छ होइन, त्यो ट्रान्सलेट जस्तै लामो कपाललाई छोटो बनाउनु चाहिँ एकदम मजा लाग्छ है साथीहरू। अनि दिउँसो चाहिँ यस्तो चर्को घाम लागेको थियो होइन, बिस्कुन सुकाइरहेको थियो हाम्रो घरबेटीहरूले चाहिँ आँगनमा धानको। अनि म चाहिँ बाहिर निस्केर यताउता हेरेँ गाइजहरू, मान्छे भनेको पिटिकै छैन कि हिँडेको दिउँसो त राम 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 हुन पनि कहाँ हिँड्नुहोस् होइन, मान्छे ढल्ने घाम लागिरहेको थियो। अनि त्यसपछि म चाहिँ पसलभित्रै बसेर ऐना हेर्दै यता गर्दै गर्दै बसेँ होइन। म बाहिर निस्क्यो भने त त्यहाँनिर बेहोस हुन खोज्छु साथीहरू। अनि मेरो पालो पनि ब्याग झोला लिएर ब्याग बुन्न थालेँ साथीहरू। यो चाहिँ मेरो अर्डरको ब्याग थियो। अनि अस्तिदेखि अब 4 गतेसम्म फिनिसिङ गरिदिनु पर्ने, अनि हतार हतार यसलाई सघाउनु पर्यो भनेर बुन्न थालेँ साथीहरू। अनि म चाहिँ रुम आएँ फाइनली होइन। रुम आउँदाखेरि चाहिँ मेरो बुढीले सब्जी पकाउँदै गरेको रहेछ। अनि म चाहिँ बसेर चिसो चिसो कोक खानु पर्यो भनेर कोक खान थालेँ साथीहरू। आजलाई यति नै साथीहरू, Thank you for watching, bye bye.